उहाँको मम्मी, केटापट्टिको मम्मी स्वयं हुनुहुन्छ कि एकचोटि उहाँलाई पनि थोरै एक दुईवटा कुरा राख्न दिउँ न भयो।
को उहाँ चाहिँ?
उहाँ मम्मी हो, केटापट्टिको मम्मी हो।
केटापट्टिका।
ए
के भन्नुहुन्छ तपाईँ? तपाईँको मनमा लागेको कुरो जे पनि भन्न सक्नुहुन्छ यहाँ।
अब मलाई थाहा छैन, म केटाको आमा हुँ, आमा हुँ।
केटा पक्ष। ए
त्यस्तो हो, जस्तो उहाँ जुन गोविन्द विकको स्वयं मम्मी हुनुहुन्छ उहाँ।
अनि केटाको अन्त
छोराले चाहिँ जे होस् लाने शङ्खा ऊ चाहिँ हो, उहाँको छोरा हो क्या।
ए ए दिपा भुजेल अथवा भट्टराईमा विवाह गरिसकेपछि उहाँको छोरी 20 वर्षीय यहाँ हेरिराख्नुपर्छ। उहाँ एकाएक छिमेकीसँग शङ्का लागेको व्यक्तिसँग यहाँ कि फरार भयो कि भनेर यहाँ शङ्का गरिरहेछ। तर मेला गयो, ल ठिकै छ, 20 वर्षीय छोरी घरमा बस्यो र आमा चाहिँ मेला गयो। हेर्नुहोस् है, यहाँ फेरि पनि तपाईँहरूले सुन्दाखेरि तपाईँलाई अनपत्रे लाग्न सक्छ होला, तर मेला सँगसँगै जाने व्यक्ति उहाँ नै हुन्। ती 42 वर्षीय दिपा भुजेल, उहाँ चाहिँ उहाँको श्रीमान दुबई विदेशमा छ। लु हेर्नुहोस्, अब उहाँ सँगसँगै जानुभएको थियो, के भयो त? आउनुहोस् सँगै सुनौँ उहाँको कुरा। र उहाँको श्रीमानले गुनासो गरिरहेछ, मेरो 14 वर्षे छोरी, यी यहाँ प्रत्यक्ष देख्नुपर्छ, 20 वर्षे छोरी र छोरा कति वर्षे? 19 वर्षे छोरा छ, यो के भएको हो भनेर विदेशबाट गुनासो पोख्दै फोन गरिसकेपछि हामी यहाँ आयौँ। उहाँको स्वयं दिपा भुजेलको उहाँको आफ्नै माइती नै बोलेको छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, रमिला भट्टराई।
दिपा भुजेल, तपाईँसँगै मेला जानुभएको थियो?
हजुर, गएको थियौँ।
तपाईँहरूलाई त वयस चढेछ नि त, नि बुढेसकाल देखिन्छ तपाईँ पनि यसो हेर्दाखेरि। उहाँ नि 42 वर्षे।
होइन, त्यस्तो होइन, होइन त्यस्तो त होइन। त्यो यहाँ हाम्रो गाउँको बहिनी पनि जानुभएको थियो। अनि एकजना उतै हराउने भनेको केटाको ससुराली छिमेकी आउनुभएको थियो बाइक लिएर। हामी यहाँ चाहिँ तलबाट घुमेर गएको थियौँ। यहाँ पर पुल छ, पुल भएको छेउमा एकछिन वेटिङ गऱ्यौँ, आउँछु भनेर त्यो बाइकवाला।
को बाइकवाला चाहिँ?
त्यही हराउने केटाको त्यो उसको छिमेकी ससुराली हजुर आएको थियो।
बाइक लिएर आएको थियो?
अनि आउँदाखेरि त्यो बेलचौरी छेउबाट ऊ पनि आएछ सँगै। आउँदाखेरि त पुलमा भेट भयो। अनि जाँदाखेरि त छिमेकी बहिनी र उसको कान्छी छोरीलाई पहिले पुर्याउन जानुभयो।
यता छोरी पनि लिएर जानु नि मेला, अनि यता 20 वर्षे छोरी वालाई लिएर जानु नि, किन नलग?
अनि कान्छी छोरी र एउटा बहिनीलाई पुर्याउन गयो। अनि जाँदाखेरि काकी र मलाई लिन आएको थियो। पछि उसलाई मेला पुर्याइवरी पुर्याउँदाखेरि त्यो मान्छेलाई भनेको थियो, तपाईँ फर्केर जानु, तपाईँको नाम लिएर हामीलाई साह्रै गाह्रो भएको छ, पहिलादेखि नै गाउँमा चाहिँ हल्ला भइरहेछ भन्दाखेरि
ए के हल्ला भएको थियो गाउँमा?
यस्तै नराम्रो हल्ला भएको छ, तपाईँको नाम लिएर जोडिरहेछ, पहिलादेखि नराम्रो भएछ, किन हिँड्नुहुन्छ तपाईँ यहाँ हाम्रो छेउछाउमा नहिँड्नु, तपाईँ यहीँबाट फर्किजानु भन्दाखेरि हामी पल्लो बिचको पुलसम्म हिँड्दै गएको थियौँ। त्यहाँसम्म पुग्दासम्म मैले नराम्रो शब्द पनि लगाएँ, तिमी फर्केर जाऊ, तिम्रो नामले हामीलाई नराम्रो भएछ। पछि काकाले पनि भनिराख्नु भएको छ। त्यसो भन्दाखेरि त्यो भाइले पनि गाई त्यो गणेशले पनि मलाई भनिरहेछ नराम्रो, त्यसले पनि त हाम्रो घरमा गएर काम नगर्दै गर नभनेको भए म पनि जान्न थिएँ होला नि त, त्यसले त भनेर गयो नि त, त्यस्तो हुँदैन थियो होला नि त। तेरो भाइले मलाई नराम्रो भनिरहेछ, तँलाई म पागल बनाएर हिँड्छु छोड्छु भन्थ्यो अरे।
है
काकीले पहिले भन्नुभएको थियो। अनि त्यसो नगर्नु, त्यसले भनेको मात्रै हो, त्यस्तो गर्दैन भनिरहेको थिएँ मैले। होइन, मलाई त त्यस्तो गर्छ, कहीँ गयो भने नि मलाई चाहिँ म टुनामुना लाग्यो कि क्या हो त्यस्तो लाग्छ भन्नुहुन्थ्यो काकीले। होइन त्यस्तो नभन्नु भन्थे।
ए एकछिन एकछिन, मेला चाहिँ तपाईँ कति बजी जानुभएको थियो ठ्याक्कै भन्नु त?
6 बजेतिर गएको थियौँ
बेलुका?
5:30 बजे।
हजुर, बेलुकाको।
बेलुका चाहिँ मेला किन दिउँसो पो मेला लाग्छ त?
होइन, रातिको गायकहरू आउँछन् भन्ने थियो नि त। अनि त्यो पुलसम्म जाँदाखेरि त्यस्तो भन्दाखेरि त्यो बाइकवाला लिन आयो। लिन आउँदाखेरि त्यति बेला पनि फर्केर जाऊ भनिरहेको थियो त्यो व्यक्तिलाई। काकीले भन्नुभयो
अनि यहाँ छिमेकीको कुरा आउँछ त, तपाईँले लगेर तपाईँले थाहा छ भन्ने खालको कुरा आउँछ।
होइन त्यस्तो होइन, सँगै हिँड्दै गएमै सबै कुरा थाहा हुँदैन।
तिनीहरू दुईजना सँगै थिए? जो अहिले हराएको थियो त्यो सँगै थिए?
सँगै थियो, त्यही त त्यो पुल बिचको पुलसम्म जाँदाखेरि मैले फर्केर जाऊ काका भनिरहेको थिएँ। भन्दाखेरि काकी ऊ पनि 45 वर्षको हो,
कति वर्षको उहाँ चाहिँ? उहाँको श्रीमान चाहिँ, ए श्रीमती चाहिँ
श्रीमती छैन, छुटेको हो।
छुटेको?
हजुर, अहिले ऊ विदेश गएको छ, उसको श्रीमती छुटेको हो। अनि त्यति बेला भन्दाखेरि काकीले पनि भन्नुभयो सबैको मेला हो नि त, उसलाई किन फर्केर जा भन्नु, सबैको मेला हो नि त, मेला त सबैको हो नि त, उसको एकजनाको मात्रै होइन नि भन्नुभयो काकीले। भन्दाखेरि बाइक आयो लिन काकी जाउँ भन्दाखेरि तपाईँ जानुहुन्न भने यति जानुहुन्न, म यहीँबाट पनि फर्केर जान्छु घर भन्दाखेरि होइन तिमी जाऊ, तिमी उसलाई पुर्याएर आऊ भनेर त भाइलाई पनि भन्नुभयो। त्यति बेला पनि म पर पुग्दासम्म पनि
कतिजना जानुभएको थियो मेला? तपाईँ, उहाँ दिपा भुजेल उहाँको मम्मी, अनि उहाँको बहिनी, छिमेकी बहिनी, त्यति 3-4 जना त थाहा छ रहेछ भन्ने खालको कुरा छ नि त यहाँ।
हजुर उसको बहिनी अनि छिमेकी बहिनी हजुर
छिमेकीबाट।
अनि उहाँ सुन अनि
यिनीहरू गयो कहाँ भागो भन्ने तपाईँहरूलाई थाहा छ भन्ने खालको छिमेकीले भन्छ।
होइन, त्यस्तो थाहा छैन, कहाँ गयो भने पनि थाहा छैन। जुन मेला अनि त्यहाँ हामी हिँड्दै आउँछौँ, तिमीहरू जाऊ भनेर उहाँ मेलामा पुग्यो। अनि टिकट काटेर मेला त्यो पिङ खेलिसकेपछि पुगेर झरिसकेपछि त्यो टिकट फिर्ता लिने बेलामा पुग्नुभयो। अनि पुग्दाखेरि किन ढिलो गर्नुभयो, तपाईँले भन्दा पनि मान्नु भएन भन्दाखेरि हामी आउँदैछौँ त भन्नुभयो। अनि त्यो दुईजना त्यति बेलै हुनुहुन्थ्यो।
ए कति बजी रातसम्म थियो?
हुँदाखेरि अनि 8:30 बजीसम्म, 7-8 बजेको कुरो हो त्यो। अनि त्यसपछि त्यो छिमेकी बहिनी र उसलाई लिन अलिक परतिर थिए तिनीहरू, लिन जाँदाखेरि त्यहाँ जुन हामीले सुरुमा भेटेको ठाउँमा आइपुग्दा हुनुहुन्न थियो। अनि एक दुई राउन्ड उसको बहिनी र म खोज्दाखेरि भेटिएन। अनि हाम्रै तल तल घरिघरि छिमेकीको दोकानमा हामी नास्ता खाँदै थियौँ। नास्ता खाँदाखेरि त्यहाँ आइपुग्नु भयो। नास्ता आएपछि यस्तो चाउमिनहरू भनिदिनु भयो। चाउमिन भनिदिँदा भन्दै हामी खाँदा खाँदै ऊ त्यहाँ हाम्रो ठुलो बाको दोकान पो रहेछ त छोरी भन्नुभयो। छोरी भन्दाखेरि अनि होइन म त जान्न भनिन् छोरीले। अनि त्यो एकपल्ट नि म यहाँ पुगेर लिएर आउँछु है तारी।
ल होइन, ल ठिक छ, यता सुन्नु।
हजुर
तपाईँ होइन पहिलोचोटि राति मेला जानुभएको कि अरू बेला पनि जानुहुन्थ्यो?
हजुर, अरू बेला जान्न थिएँ, पहिलाचोटि नै गएको हो।
पहिलोचोटि तपाईँले बाप पुऱ्याउनु गयो जस्तो भयो त।
हजुर होइन, त्यो सँगै हिँड्दैमा भनेको हो छिमेकीले पनि।
यत्रो उमेरमा पहिलोचोटि जानुभयो मेला, आफ्नो साथीलाई पनि अब हराएर आउनुभयो।
हजुर पहिले नै गएको। पहिला पोहोर त काका पनि हुनुहुन्थ्यो, पोहोर गएको हो, काकाहरूसँगै गएको, काका पनि हुनुहुन्थ्यो, काकासँगै गएको। पोहोर चाहिँ एक दिन गएको थियौँ, फर्केर आइहाल्यौँ। यसपालि चाहिँ म त्यो दिन पनि जान्न भनेको, त्यस्तो थाहा छैन मलाई।
त्यसो भने तपाईँलाई थाहा छैन उहाँको कुरामा के जस्तो लाग्यो बहिनी? तपाईँको नाम के हो?
मेरो मनिका भट्टराई।
ए के जस्तो लाग्यो उहाँको कुरामा? सँगै त गएको रहेछ।
सँगै जानुभएको, अब बिचमा छुट्टिनु भएको रहेछ, कहाँ जानुभयो भाउजूहरूलाई पनि थाहा छैन। अब म चाहिँ के भन्नु र त्यही
तपाईँलाई लाग्छ ती के अरे उसको नाम होइन, त्यो केटा गोविन्द विकले नै लगो जस्तो लाग्छ कि अथवा कस्तो लाग्छ तपाईँको विचारमा?
मम्मीको कि गोविन्द विक। मलाई एक मनले त्यस्तो पनि लाग्छ, तर एक मनले चाहिँ मम्मी त्यस्तो छैनन् पनि लाग्छ मलाई।
अब माइती त यहाँ नजिकै रहेछ फेरि, कहाँ कहाँ छ नाता गोता फोन गर्नुभयो कि भएन?
अँ नजिकै छ मामाको। गरेको दुई ठाउँ गऱ्यौँ, आउनु भएको छैन भन्नुभयो।
नाता गोताले आउनु भएको छैन भन्नु?
आउनु भएको छैन भन्नुभयो।
सबै नाता गोता तपाईँले फोन गरिसक्नुभयो?
अँ गरिसकेको, आउनु भएको छैन भन्नुभयो।
प्रहरीहरूले चाहिँ के भनेछ?
खोज्छौँ भन्नुभएको छ, नाका नाकामा फोटो पनि दिइरहेछ मम्मीहरूको। भेटिहाल्नुभयो भने भेटियो भने ल्याउँछौँ भन्नुभएको छ।
हेर्नुहोस् भनेछ। अनि मम्मीले के भन्न चाहन्छ? यहाँ प्रत्यक्ष यहाँनिर यो भिडियो लाइभ भइरहेछ होइन, तपाईँको मम्मीको फोटो यहाँ लाएर त खोज्नु होला नि होइन? के हो कि नलाइदिनु फोटो?
अँ अब त्यसै त गर्नु पर्यो। अब मान्छे भेट्नै पर्छ, अब फोटो नलाइकन भेटिँदैन नि।
फोटो लगाइदिनु, फोटो लगाइदिनु।
अँ लाउनु पर्छ। हजुर।
अनि जो जसले देख्नुहुन्छ यो भिडियो सेयर गर्नुलाई यी बहिनीको लागि, उहाँको आमा चाहिँ 81 यस्तो भएको छ र उहाँको बुवा चाहिँ दुबईमा छ। मेरो श्रीमती जुनै अवस्थामा भए पनि यहाँ घर फर्केर आओस्, म स्वीकार्छु, गल्ती मान्छेमा हुन्छ तर के भयो भन्ने पनि म बुझ्दैन, बहस गरेर त्यहाँनिर मेरो घरमा ल्याइदिनु भनेर भनेको छ तपाईँको बुवाले।
अँ अब ल्याउनै पर्छ, मम्मी हो, मम्मी भएको जस्तो त घर हुँदैन, नभएको जस्तो त हुँदै हुँदैन। छोराछोरी सम्हाल्नै पर्छ, हामी पनि बढेका छौँ, अब हामीले पनि केही गर्नै पर्छ। अब उमेर ढल्किँदै गएको बेलामा अब यस्तो कदम चाहिँ नचाल्नु पर्थ्यो मम्मीले पनि। अब एकचोटिको लागि माफी दिएर भए पनि आउनु भन्छु म चाहिँ।
तपाईँहरू मम्मी गइसकेपछि, बाबा विदेशमा छ, मम्मी गइसकेपछि कस्तो लागेछ? अब दुईवटा बहिनी, एउटा बहिनी 14 वर्षको, भाइ 19 वर्षको, तपाईँ 20 वर्षको, अब के भइरहेछ तपाईँको अहिले?
हजुर हजुर हजुर। अब डेडीलाई पनि सम्हाल्नु पर्यो मैले नै, भाइलाई पनि बहिनीलाई पनि। अब सबै जिम्मेवारी ममा छ, सबै थपिएको चाहिँ अब मम्मी नहुँदाखेरि चाहिँ।
थपिएको मम्मी नहुँदा तपाईँले मम्मी हुँदाको महसुस र अहिले नहुँदाको महसुस के भइरहेछ तपाईँलाई?
हजुर। अलिक एक्लो फिल भएको छ मलाई।
अलिकति कस्तो कस्तो भइरहेछ?
हजुर, मम्मी भएको र नभएको त हुँदैन नि त। अब सबै जिम्मेवारी थपिएको पनि छ। अब अहिले बोर्ड एक्जाम पनि छ आउन आँटेको, धेरै तनाव पनि छ, टेन्सन पनि छ।
ए कति हो पढ्नुहुन्छ?
अहिले म 12।
12मा तनाव भइरहेछ।
हजुर हजुर।
अब जे अनि मम्मी भए कराउँदै भए पनि छोरी खाना पकाऊ, खाना खाएर स्कुल जाऊ सम्म त भन्थ्यो नि होइन?
अँ भन्नुहुन्थ्यो। हजुर।
तपाईँले लाग्छ मम्मीले हजारौँ गल्ती गरे पनि नगरे पनि उहाँ चाहिँ आओस् भन्ने तपाईँको सोच है?
अँ मेरो भनाइ चाहिँ आउनु नै भन्छु म।
म पहिला गए आउँदिनँ गरी खाऊ भन्यो भने चाहिँ के गर्ने?
आउनु नै भन्छु।
फेरि नै आउनु पर्ने छ, फेरि फेरि पनि।
अँ आउनु नै भन्छु।
हेर्नुहोस् त, छोराछोरीले यति धेरै माया गर्छ एउटा मम्मीले, र मम्मीले पनि छोराछोरीले माया गर्नुपर्छ। बुढेसकाल लागिसकेपछि जहाँ चाहिँ आफ्नो श्रीमानले पनि विदेशबाट के भनेको छ भने त्यो भए पनि ठिकै छ, छोराछोरीको लागि आउनुहोस्, मैले अर्को बुढी ल्याए पनि हुनेवाला केही छैन बुढेसकालमा भन्ने खालको कुराहरू श्रीमानले गर्नुभयो भने, अथवा तपाईँ दिपाजी तपाईँ जानुभएको या नजानु भएको भए पनि तपाईँ जसो पनि आउनु भनेर यहाँ गाउँले पनि थुप्रै भेला भइरहेछ र यो पक्कै नै यो भिडियो हेर्ने बित्तिकै तपाईँ आउनुहुन्छ भन्ने आश गर्दै अब अन्त अन्तमा छौँ। तपाईँको साथीले के भन्न चाहनुहुन्छ?
मलाई अप्ठ्यारो पारेर जानुभयो, त्यस्तो अप्ठ्यारो नपार्नु मेरो लागि, फर्केर घर आइदिनु।
गाउँले च्याप च्याप यस्तो गरिरहेछ, टाउको खाइरहेछ।
खाएको छ। म सँगै हिँडेको भएकोले मलाई लगाउनु भएको छ, तर मलाई त्यस्तो नलगाए पनि हुन्छ। मैले केही लगाइदिएको पनि होइन, पहिला जा भनेको पनि होइन, लगाउनको लागि गएको पनि होइन, तर
पहिला जा भनेको नि होइन।
होइन सँगै हिँड्दैमा लगाएको हुँदैन नि त, जा भनेको पनि हुँदैन। मलाई त्यस्तो जान्छु भनेको पनि थिएन, मनको कुरा भनेको भए त थाहा हुन्थ्यो नि, नभनी कसरी थाहा हुन्छ मलाई त।
त्यही त।
तर गाउँलेको अनुसार सँगै हिँडेको भनेर यसले लगाएको भन्ने जस्तो गर्नुभएको छ, तर त्यस्तो नभने पनि हुन्छ। आफ्नो दुःख गरेर खाएको थिएँ, तर सँगै हिँडेको भएकोले मलाई लगाउनु भयो, त्यही पनि दुःख लागिरहेछ मलाई। काकीदेखि पनि मलाई दुःख लागिरहेछ, मलाई सँगै लिएर म जान्न भन्दा पनि हिँड्किन भनेर लिएर जानुभयो, तर मलाई बिचमा अलपत्र पारेर एक्लै पारेर छोडेर जानुभयो कि त मलाई बिचल्ली पारेको देखेर मलाई रोएर रुवाउनु भयो कि, तर त फर्केर आउनु मैले त्यति बेला त भेटेपछि म तपाईँलाई केही कुरा भन्छु, तर फर्केर चाहिँ आइदिनु।
के बा तपाईँ होइन, तपाईँले के कुरा भनेर पो गएछ कि बा?
मैले केही भनेको छैन त्यति बेला।
होइन, उहाँले भनेछ कि बा म जान्छु
उसले त्यस्तो भन्दाखेरि पनि मैले सम्झाएको थिएँ, काकी तपाईँ घरबाट निस्केर हिँड्नेपछि त्यही त भनिरहेछन्, तपाईँको गल्ती देखिन्छ, त घरबाट छोडेर चाहिँ हिँड्दै नहिँड्नु। म भन्नुहुन्थ्यो मलाई, म एक ठाउँमा गरेर पनि खान्छु क्या, त्यो अन्त जान्न भन्नुहुन्थ्यो, तर त्यस्तो नगर्नु, घरबाट निस्किएपछि छोराछोरी छन्, छोराछोरीको मुख हेरेर हामीले
कि छोराछोरीसित झगडा हुन्थ्यो मम्मीसँग?
अँ हुँदैन थियो त्यति साह्रो। यस्तै अब यस्तो हुन्थ्यो, अब मम्मी बियरहरू खानुहुन्थ्यो पहिला, खाएर छोड्नु भएको थियो मम्मीले। अब पहिले 75 सालमा के भएको थियो र अहिले सोच्नु के हुँदैछ, पछि अहिले पनि मरेर बाँच्नु भएको, अहिले पनि नखानु, त्यही बाटोमा नहिँड्नु मैले चाहिँ भनेको थिएँ, त्यही सम्झाएको चाहिँ थिएँ मैले।
त्यति चाहिँ भन्थ्यो, त्यस्तो मुखमुखै चाहिँ भएको थिएन?
अँ त्यति साह्रो भएको थिएन हाम्रो।
भएको थिएन।
हजुर भएको थिएन।
ए नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते। मेरो दिलकुमारी विक, मेरो नजिकै छ,
घर यहाँ नजिकै हो? ए यहाँ जो मेलामा गएछ दिपा भुजेल, उहाँको श्रीमान चाहिँ विदेशमा रहेछ। तपाईँको छोरा कति वर्ष अरे? 45।
त्यस्तै कता पुगिरहेछ।
उहाँले नै लगेको आरोप लगाइरहेछ त गाउँले।
अब अरब लगाएका छन्, अब देख्ने कोही छैनन्, अब भनाइ मात्रै छ। अब बा लगेको छ बा लगेको छैन त्यो पनि थाहा छैन।
तपाईँको घरमा आउँथ्यो कि आउँदैन दिपाजी? आउनुहुन्थ्यो कि हुन्न थियो?
आउँदैन थिए, आउँदैन थिए।
यहाँ गाउँले भनेको छ, तपाईँले सुन्नुभएको थियो कि थिएन?
मैले केही कुरा पनि सुनेको छैन सर। लु मैले केही कुरा पनि सुनेको छैन, बजार गएको पनि मैले देखेको छैन। कतिजना चारजना चाहिँ यहाँबाट गएको छोरी मान्छेहरू चारजना चाहिँ स्वयं उसको बुहारी र काकी सासू, काकी सासूको छोरी, अनि त्यहाँ एउटा मेरो छोरीको छोरी नातिनी, चारजना गएको चाहिँ म गोठालो थिएँ, चारजना गएको चाहिँ देखेँ, 4 बजीतिर गएको। त्यहाँदेखि उपरान्त मैले देखेको छैन सर।
तपाईँको छोराको छोराछोरी छ कि छैन?
छोरो छ, छोरी छ, अब नातिनी छ, नाति छ, पलाती जन्मिरहेछ।
अनि हराएको छ त अहिले त
को हरायो?
तपाईँको छोरा?
अब हराएको छन् कि छैनन् कि त्यो त उनीहरू नै जानुन्,
सँगै हराएको अरे दुईजना।
उनीहरू नै जानुन्, म जान्दिनँ हजुर, मलाई थाहा छैन, म जान्दिनँ पनि।
सँगै बस्नुहुन्छ कि छुट्टिएर बस्नुहुन्छ?
ऊ त उहिले नै छुटिएको,
ए
उहिले नै छुटिएको, म एक्लै नै बसेर खाएँ। अहिले श्रीमान खस्नु भएको पनि अहिले 10-12 वर्ष जस्तो भइसक्यो, म एक्लै गरी खाँदैछु। दुई चारवटा
तपाईँको अब तपाईँको छोरा यहाँ 12 बजीसम्म बस्थ्यो अरे होइन? अब त्यस्तै नै अब साँच्चै नै उनीहरू गएको छ भने के भन्न चाहनुहुन्छ?
अब साँच्चै गएका छन् भने उनीहरू जान्दछन्, म जान्दिनँ सर। लु उनीहरू नै जान्दछन्, उसका पनि छोरा छन्, छोरी छन्, छोरो बिहा गर्ने बेला भएको छ, छोरी बिहा गर्ने बेला भइरहेछ, आफै बिहा गरेर जान्छन् भनेदेखि उनीहरू जान्दछन्, म केही पनि जान्दिनँ।
19 वर्षको। तपाईँको पनि त्यस्तै हो, छोराको पनि त्यस्तै छ
त्यस्तै त होला नि त, अब के गर्नु।
होइन? जस्तै अब छोराछोरी ठुलै छन्,
ठुल्ठुलै छन् नातिहरू, ठुल्ठुलै छन्, अहिले पढ्दैछन्, मामालामा बसेर पढ्दैछन्,
बुढेसकालमा यसो नगर्नु पर्थ्यो होइन?
पढ्थ्यो होला नै, अब के गर्नु, उनीहरूको मोती त्यस्तै आयो। अहिले मामालामा छोराछोरी पढ्दैछन्, अब म एक्लै यहाँ घरमा म दुखेसो गरेर म खाँदैछु सर। अब त्यो कता जान्छन् के गर्छन्, म गोठालो लाग्न पनि सक्दिनँ पनि, गोठालो लागेर साध्य पनि हुँदैन पनि।
त्यसो भन्न चाहनुहुन्छ?
अनि मलाई चाहिँ थाहा छैन, त्यो थाहा छैन, थाहा छैन सर, मलाई थाहा छैन त्यो चाहिँ।
थाहा छैन। तपाईँले के भन्न चाहनुहुन्छ अब एक दुई शब्द केही छ कि तपाईँको?
अब ठिकै छ। अब जस्तै मैले त अब अघि पनि भनेको तपाईँहरूलाई होइन, अब उसको श्रीमानभन्दा हामी कुनै पनि ऊ होइन, एउटा भाइको नाता हो होइन। अब म त त्यही भन्न चाहन्छु, अब भरिसके अब कहाँ छ के छ जस्तो हालतमा भए पनि फर्केर आइदियोस् भरिसके होइन। अब नानीहरूले त्यत्रो अब रोइ कराइ गर्दैछन् नानीहरू होइन, नानीहरूको एउटा मुख हेरेर भए पनि आइदियोस्।
अप्ठ्यारो पनि भएको उसलाई।
अप्ठ्यारो हुन त अब त्यसलाई अप्ठ्यारो लागेको होला, फल्नासँग यसरी गएँ म, फल्नासँग हिँडेको छु भनेर, तर त्यस्तो कुरामा अप्ठ्यारो नमानिकन जहाँ छस् जे जस्तो हालतमा भए पनि त आइदिए एकचोटि, अब ठिकै छ, यो कुरालाई हामी पनि अब स्वीकार्छौँ। अब एउटा भाइ भएको नाताले पनि होइन, त जे जस्तो भए पनि अब आइदिए, मेरो भनाइ चाहिँ त्यति नै छ। यो नानीहरूको बिजोग नबनाइदिए बस, अरू त्यति नै हो। र एकजना बहिनी यहाँ आउनु त, आउनु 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 बुने आउनु। र उहाँ सँगसँगै हुनुभएको चाहिँ जस्तै अब सँगै हुनुहुन्थ्यो उहाँहरू होइन।
ए उहाँ बहिनी हो,
अब एउटा थोरै उहाँले पनि केही भन्न चाहनुहुन्छ कि बा देखेको जानेको कुराहरू?
यहाँ हुनु के तपाईँसँगै जानुभएको थियो?
अँ, हामी सँगै गएको चारजना।
कति 8 बजे जानुभएको थियो अरे हो?
होइन, छिट्टै गएको, 8 बजीभन्दा अगाडि नै उज्यालैमा गएको।
4 बजीतिर गएको यिनीहरू।
अलिकति यता आउनु त। 4 बजीतिर गएको? के कुराकानी गर्दै जानुभयो त दिपा र तपाईँहरू?
हामी त के कुरा गर्दै जानु, केही न केही।
के भन्थ्यो दिपाले चाहिँ?
खै केही त्यस्तो भन्नु भएन, थाहा त थिएन हामीलाई। त्यही मेलामा चाहिँ सँगै गएको। अब भन्नु भएन।
पहिला जान्छु त भनेन?
अँ
के के कुराहरू?
अँ, त्यस्तो केही थाहा छैन मलाई त। जानु
सिङ्गल सिङ्गल होइन, सिङ्गल सिङ्गल जानुभएको कि गएर भेट भएको पर?
सँगै गएको, सिङ्गल सिङ्गल गएको होइन।
ए त्यो जो के छ उहाँको छोरासँगै गएको?
अँ, उहाँको छोराहरू त पछि आउनु बोलाउनु भएको रहेछ दिदीले, अनि त्यतिखेर भरे बाटोमा मात्रै भेट भएको। ए सँगै जाँदाखेरि त हामी चारजना मात्रै गएको हो।
केही नभनी छुट्नुभयो त तपाईँहरू? कति बजे छुट्नुभयो तपाईँ?
वहीँ बसेर खाजा खाँदै थियौँ, अनि खै के किन्न सामान किन्न जान्छु, अनि खोइ कसको साथीको दोकान छ भनेर जानुभएको, त्यतिकै नआउनु भएको।
केही त भन्यो होला है तपाईँलाई।
केही भन्नु भएन हामीलाई, केही भनेको छैन क्या।
होइन, केही भन्यो भने सजिलो भयो होइन, किन यहाँ प्रहरीले खोजिराख्ने, किन मिडिया उयो राख्ने, थाहा भयो नि त। आखिरी उहाँको श्रीमानले भनिरहेको छ उहाँको माइती सेम छ, छोराछोरी त्यति पढे लेखेका बढेका छन्, 20 वर्ष 19 वर्ष पुगेछ होइन। सुटुक्कै गएर हामी गएर होइन लु च्यापै पक्रेर ल्याएर अनि के हो कुरा भनेर पनि त हामी समाजमा भन्न सक्थ्यौँ कि थाहा भएको भए चाहिँ।
थाहा छैन हौ मलाई त केही त्यस्तो।
थाहा छैन? तपाईँ पनि मेला जाँदाखेरि चाहिँ किन सँगै मेला भरौँ भनेर सल्लाह गरेर सल्लाह जाँदा त्यो हुन्छ मेलामा के के गर्नुपर्छ?
त्यस्तो केही सल्लाह भएन क्या, हामी आफ्नै आफ्नै सुरमा गएको होइन। यहाँबाट चाहिँ मम्मीहरूलाई भनिवरी गएको मेला जाने भनेर सँगै सबैजना। अनि उहाँ गएपछि पनि अनि अब बोलाउनु भएको रहेछ, अनि बोलाएर अनि अब के थाहा त मलाई जानुहुन्छ भनेर चाहिँ, अनि गयौँ ओऱ्यौँ बस्यौँ, अनि सबैजना सँगै थियौँ। अनि खाजा खान जाने, खोइ के के सामान छ उयो लिन जाने भनेर किन्न जाने, अनि कोही दाजु कि को आफन्तको दोकान छ त्यहाँ पनि जाने भनेर निस्केर हिँड्नुभएको। अनि त्यहाँदेखि
कपडाहरू लगेन होला घरदेखि? कपडाहरू कपडा लगो
खोइ मलाई त थाहा छैन, केही लानु भएको छैन।
केही लगेन? लाउने मात्रै लगो? ल अचम्म भयो त, लाउने मात्रै कपडा लगेको कुरा छ। उहाँसँग गयो गएन भन्ने पनि यहाँ यकिन नभएको कारण र शङ्का उहाँसँगै छ। यहाँ गाउँले नै पहिलाको शङ्का गरिरहेको कारणले उहाँ हराइरहेको छ। त्यस कारणले पनि यहाँनिर निकै मान्छे आपत्ति जनाएको छ, गाउँलेहरू निकै विचलित छन् र सबैभन्दा पहिला उहाँको श्रीमान रुइरहेको छ विदेशमा, मेरो श्रीमतीले गल्ती गरे पनि मेरो घरमा मेरो परिवारलाई सम्हालोस् है भनेर चाहिँ उहाँले अघि भनिसकेको छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट लाइक सेयर गर्नुहोला र हामी बाँकी कुराहरू अपडेट गर्ने जाँदैछौँ।
र थोरै बुने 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 यता आऊ त बाबु। र थोरै म एउटा कुरो के राख्न चाहन्छु भनेदेखि जस्तै नानी तिमीलाई जस्तै डेलिभरी गरायो होइन, अब यहाँबाट घरबाट लाने ल्याउने गरायो, त्यो केटाको नाम चाहिँ खासमा चाहिँ के थियो त?
यहाँ आउँ त थोरै।
थाहा छैन हामीलाई, उसले नै लिएर आएको अरे, हामीले ल्याएको होइन, उसले नै सँगै उसँग
जे होस् तिमीहरूलाई डेलिभरी त्यसले गरायो होइन, ल्याउने लाने।
डेलिभरी कसले?
अब त्यो चाहिँ त्यही त म पनि भन्न सक्दिनँ त्यो कुरामा चाहिँ होइन, तर किनभनेदेखि उहाँहरू नै अब डेलिभरी गराएको हो कि, तर को रहेछ भन्ने कुरो चाहिँ त्यो पनि म चाहिँ जान्न चाहने कि कसरी को मान्छे रहेछ भन्ने कुरो चाहिँ, केटा
उनीहरू सँगै आएको रहेछ क्या दुईजना।
को मान्छे त्यो केटा चाहिँ को रे?
चाहिँ को हो भन्ने कुरो
थाहा छैन, उसले नै लिएर आएको थियो त्यही मामाले नै।
को
तिमीले चिन्दैनौ त्यसलाई,
अह, हामी कसैले चिन्दैनौँ नि, केही छैन हामीसँग।
त्यसको नम्बर सम्बर तिमीसँग केही छैन, कन्ट्याक्ट छैन,
बोलिराख्ने भए पो नम्बरहरू हुन्छ त।
कहाँको रहेछ भन्ने कुरो चाहिँ यदि थोरै केही
खै उसकै सालो भन्थ्यो, अब के थाहा। म हामी लिएर आएको, त्यही पनि दिपा दिदीले बोलाएको थियो अरे, अनि आएको अरे।
भनेपछि अर्कोतिर कहीँ पनि शङ्का लाग्ने कुराहरू छ यहाँ।
छ।
अब यदि उहाँहरूले यहाँ सबैले भनेर गएको भए त यो सजिलो पाटोहरू पनि हुन्थ्यो होइन।
हुन्थ्यो होला। अब उहाँले अब उहाँहरूलाई पनि अब हुन त अब के छ के अर्काको मनभित्र के छ भन्ने कुरा त अब पस्न सकिँदैन होइन। र पनि म चाहिँ अब के भन्छु भनेदेखि उनीहरू सँगसँगै अब हिँडेको उसले गर्दाखेरि चाहिँ मैले पनि अब के रहेछ त बा जानेको कुराहरू तिमीहरूले भनिदियो भन्ने मैले एउटा अगाडि उहाँहरूलाई पनि तानेको मात्रै हो होइन।
फेरि अब तपाईँ माइती हो, तलमाथि नै हुनसक्छ नि, के अब पहिल्यै गयो भन्ने कुरा त हुँदैन नि त्यहाँ, भरे तलमाथि भयो भने कसको जिम्मेवारी, यो पनि हो नि।
हुनसक्छ त्यो कुरालाई हो, ठिकै हो तपाईँको कुरा पनि, छैन त्यो ग्यारेन्टी छैन होइन। हो त्यही त। अब त्यो एउटा कस्तो भनेदेखि त्यो एउटा फटा हुनको कारणले गर्दाखेरि चाहिँ कस्तो भनेदेखि सबै तरस कसरी भएको छन् भनेदेखि नानीहरू अब पहिलो कुरो चाहिँ नानीहरू बा मारेर फ्याँकिदियो कि होइन कतै बा के गर्यो त्यसले त्यो, किनभने फटा थियो त्यो अब फटाको हातमा गइरहेछ, साथमा सँगै गएको छ, सङ्गत राम्रो छैन त्यो अब एउटा फटाको हुनाले गर्दाखेरि चाहिँ सबैभन्दा तरस चाहिँ नानीहरू धेरै गाउँकै फटा हो यो।
हो, त्यस्तो नि हुन्छ। सङ्गत राम्रो छैन,
किनभनेदेखि अब यस्तो कुराहरू गर्दै जाँदाखेरि त अब धेरै कुराहरू तानिन्छ होइन। तर अब किनभनेदेखि अब नाम तोक्न पनि मिल्दैन, अब यो व्यक्ति फल्ना फल्ना हो यसरी बिगारेको हो भन्ने कुरा त्यो नाम तोक्न चाहिँ मिल्दैन यहाँ होइन।
फटा चाहिँ फटा हो।
फटा चाहिँ तपाईँ भन्नुहुन्छ भनेदेखि
अनि त्यस्तो फटा तपाईँको दिदी चाहिँ किन सङ्गत लागेको नि?
अब त्यही त अब बुद्धि बिग्रिएको हो होइन। अब सबैभन्दा ठुलो कुरो चाहिँ अब बुद्धि बिग्रिएको हो होइन। अब हुन त मैले भनिगएँ त अघि पनि भने मेरो दिदीलाई पनि त म राम्रो त भन्दिनँ हुन त होइन। अब म त राम्रो हो ल मेरो दिदी यस्तो छैन भन्न चाहिँ म पनि कुनै हातले सक्दैन। तर केटा फटा हुनुको कारणले गर्दाखेरि चाहिँ कस्तो भनेदेखि सबैभन्दा डर नै नानीहरूको उसमा मनमा चाहिँ त्यही छ। भोलि निकै फटै हो मान्छे, निकै बिगारेको हो यहाँनिर होइन। कतिको घर बिन गरायो त्यो कुरालाई।
त्यो भएर यहाँ तपाईँको भान्जी भान्जाले चाहिँ डर मानिरहेछ।
अब अरूको कुरा नगरौँ होइन, स्वयं मेरो कुरा गरौँ न म होइन। अरूको कुरा पनि किन अब अरूको मात्रै लाउने कुरा त हुँदैन होइन। अब स्वयं कस्तो भनेदेखि हुन त अब मेरो पनि अहिले यो दोस्रो बिहा हो होइन। मेरो पनि घर चाहिँ यसले तसनसै बनाएको हो हुन चाहिँ होइन।
ए
तर किन भनेदेखि मेरो एउटा श्रीमती अलिकति खराब हुनुको कारणले गर्दाखेरि त्यो कुरालाई मैले पनि लिइनँ होइन।
श्रीमती खराब छ भने के गर्नु त?
अलिकति
आफ्नै कम्पनी खराब छ भने अब लेबरहरूलाई गाली गरेर के गर्नु?
त्यो कुरालाई पनि मैले अब त्यो कुरालाई चाहिँ मैले विशेष लिइनँ। तर उसलाई त्यस्तै कानुनी कारबाहीतिर जानु र कानुनी कारबाहीतिर गर्नु भनेदेखि सायद उसको 10 वर्षसम्म ऊ भित्र जान सक्ने खालको ऊ पनि थियो होइन। तर मैले त्यो कुरालाई लिइनँ, किनभनेदेखि एउटा गाउँको हो, गरी खानुपर्छ यसले पनि होइन। ठिकै छ, बिग्रिने त बिग्रिएर गइगयो, यसलाई किन गर्नु भनेर चाहिँ मैले त्यो कुरालाई लिइनँ। तर त्यसो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै यसले अब मेरो दिदीलाई पनि अब स्वयं अब दिदी हो, अब भरे त्यही बाटोमा हिँड्ने बाध्यता बनायो त्यसले होइन।
तपाईँको बहिनी पनि अब ए सरी दिदीलाई
तर ठिकै छ, केही छैन। अब त्यसले पनि अब त्यस्तो उसँगै छ भनेदेखि राम्रोसँगले भरिसके त्यसलाई पनि हामी केही गर्ने ऊ छैन हाम्रो पनि होइन। आफ्नो ठेगानासम्म ल्याएर उसले थपक्क छोडिदियोस्, आफ्नो गरी खाओस् त्यसले पनि होइन। तर यति भोलि गएर तलमाथि यता त अब दायाँ बायाँ ज्यान तलमाथि भएर दायाँ बायाँ यताउति भएर उ गर भनेदेखि चाहिँ फेरि हामी पनि छोड्नेवाला छैनौँ होइन।
ज्यान तलमाथि
बस यति नै हो मेरो भन्ने ऊ पनि होइन।
दिदीलाई पनि छिटो आउनु भन्नु,
दिदीलाई पनि अब त्यही हो, मेरो त भनाइ नै त्यही हो नि। अब आओस् भरिसक्यो, अब सबैले नानीहरू त रुचाइसक्यो भनेपछि म त एउटा भाइ नै हो होइन। उहाँको श्रीमानले अब खुदै उसै आओस् भनेर अब त्यत्रो रोइ कराइ गर्दैछ रात दिन बिचरा, 2 बजे 3 बजे राति रोइ कराइ गरेर फोनमा रुन्छ बिचरा होइन।
आओस् भनेको छ। ड्युटी जानु नि असहज भइरहेछ,
ड्युटी असहज भइरहेछ। अब ड्युटी जानको लागि अर्काको देशमा भएको मान्छे त्यसै पनि हामी पनि हुन त अर्काको देश हामीले पनि भोगेर आएको मान्छे हो होइन। मेरो पनि श्रीमती म बाहिरै हुँदाखेरि हिँडेको खास कुरो गर्नु भन्दाखेरि चाहिँ होइन, त्यस्तै भएको हुन चाहिँ पिरो लिन्छ।
त्यस्तै भएको। त्यो भएर पिरोली छ, भेनालाई सपोर्टै छ तपाईँको,
अब त्यो सपोर्ट छ। अब किनभनेदेखि म भेनालाई नराम्रो चाहिँ भन्दिनँ, किनभनेदेखि यो बिचरा अब एउटा वैदेशिक उसमा गएर चाहिँ अब दुःख गरेर छोराछोरी नानीहरूको लागि बुढीको लागि भनेर गएको छ भनेदेखि कमसेकम उसको बारेमा पनि अलिकति सोचिदिएको भए हुन्थ्यो होइन। तर उसले सोचेन बुढेसकालमा होइन।
त्यो पनि बुढेसकालमा हो, उमेर भएको भए अब के होला के भन्छ,
तर मेरो अरूभन्दा पनि म के चाहन्छु भनेदेखि मेरो भेना अहिले जुन हालतमा रोइरहेछ होइन, बिचरा अर्काको देशमा तडपिरहेछ र त्यसलाई चाहिँ भरिसके त्यो आइडियादेखि अलिकति शान्ति हुन्थ्यो, दुई पैसा यसो नानीहरूको लागि केही गर्न सक्थ्यो कि भन्ने मेरो पनि ऊ हो। नआत्तियोस्, आत्तिँदैन थियो त्यो होइन। भोलि गएर अर्काको देशमा भएको मान्छे के हो कसो हो, अब काम पनि त्यस्तै छ, अलिक डेन्जरै काम छ होइन। भोलि गएर अब अचानक डिप्रेसनमा मान्छे गइदियो भनेदेखि त्यो कुरालाई पनि लिनु पऱ्यो अलिकति होइन।
त्यो पनि लिनु पर्यो।
सबै कुरो सोच्नु पऱ्यो यो कुरालाई।
छोराछोरी बढेको चाहिँ छोराछोरी कसले पाल्ला कसले देख्छ भन्ने टेन्सन हुन्छ नि,
टेन्सन हुन्छ त्यसो त। अब तपाईँको घरमा अब यस्तो घर बिगारेर हिँडेको छ होइन। अब एउटा जिम्मेवारी व्यक्ति घरमा नभएको कारणले गर्दाखेरि त त्यसै पनि यहाँ पनि हुन त नानीहरूलाई डिप्रेसनै एउटा जस्तो मन उसमा दिमागमा त भइरहेको छ, पसिरहेको छ होइन। र पनि अब गाउँ हाम्रो छिमेकीहरूले अब जेसुकै भए पनि ले नानी हो यस्तो होइन उस्तो होइन भनेर उहाँहरूले सम्झाइराख्नु भएको छ, बारम्बार सम्झाएर होइन, उनीहरूको मन अडिरहेको छ अहिलेसम्म होइन। त्यही हो, अब विशेष भन्नुपर्ने त्यति नै हो।
त्यही हो भन्नु। ल हस् हस्।
हस्, धन्यवाद।